उनीहरू चुनाव हारेको उनीहरूले स्वीकार गर्दैछ। स्वतन्त्र उम्मेदवारलाई प्रलोभन देखाउनु भनेको चाहिँ बिजेपीको हार हो। राजु विष्टले 2-3 दिन अगाडि चाहिँ म जिटिएलाई 5 तारिक मेमा खारेज गरिदिन्छु भन्दै थिएँ नि, तर भाइको प्रभारीले चाहिँ फेरि जिटिएकै प्रलोभन देखाउनु भनेको चाहिँ राजु भाइले जिटिए खारेज गर्नु सक्दैन, त्यति सजिलो छैन।
अमर लामासँग बिजेपी डराएको हो, के लाग्छ सर?
एकदमै हो।
जसरी अहिले घडी भर्खरै मात्र एउटा भिडियो भाइरल भइरहेको छ, खरसाङबाटै तपाईँको प्रतिद्वन्द्वीको रूपमा उठेका स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङले यो भिडियो भाइरल गरिरहेका छन्, जहाँ भाजपाको खरसाङ विधानसभा क्षेत्रको चुनाव प्रभारी राजेश जैनले उनलाई फोन गरेर है जिटिएको प्रलोभन देखाएर उनको उम्मेदवारिता जुन छ त्यो फिर्ता गर्नको निम्ति अपिल पनि गरेका रहेछन् है, आग्रह पनि गरेका रहेछन्। यसबारे तपाईँ के भन्नुहुन्छ?
अब यो बिजेपीले उनीहरूको इन्टरनल एसेसमेन्ट गरिसक्यो कि, अनि उनीहरू चुनाव हारेको उनीहरूले स्वीकार गर्दैछ, यसले चाहिँ त्यो इङ्गित गर्दैछ। अब एउटा स्वतन्त्र उम्मेदवारलाई प्रलोभन देखाउनु भनेको चाहिँ बिजेपीको हार हो। तर यहाँ मजाको कुरा चाहिँ के छ भने राजु विष्टले 2-3 दिन अगाडि चाहिँ म जिटिएलाई 5 तारिक मेमा खारेज गरिदिन्छु भन्दै थिएँ नि, तर भाइको प्रभारीले चाहिँ फेरि जिटिएकै प्रलोभन देखाउनु भनेको चाहिँ राजु भाइले जिटिए खारेज गर्नु सक्दैन, त्यति सजिलो छैन। जिटिए थोरै न त्यो केटाकेटीले भाँडा कुँडा खेलेको जस्तो हो र। जिटिए भनेको एउटा वैधानिक निकाय हो। राज्य सरकार र केन्द्र सरकारको बिचमा बसे उनीहरूको उपस्थितिमा अब एउटा ठुलो सम्झौता हस्ताक्षर गरिहेरिकन दिएको व्यवस्था हो। त्यति सजिलो छैन। राजु भाइले त्यस्तो किसिमको गैर जिम्मेवारी कुरा गर्नु सुहाउँदैन। ऊ विधायक हो, एउटा सांसद हो। सांसद भनेको ल मेकर्स हो है, अनि ल मेकर्सले त्यस्तो बोल्नु सुहाउँदैन। त्यसले गर्दाखेरि बिजेपीको दोहोरो नीति चाहिँ त्यसले बताउँछ। र 24 नम्बर खरसाङ समष्टिबाट चाहिँ विधानसभा समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिकको जित चाहिँ भइसकेको छ। र
अनि यो जुन भिडियो जुन आइरहेको छ, जुन रेकर्ड आइरहेको छ, बिजेपीले जुन सुमेन्द्रलाई विथड्र गर्ने कुराहरू गरिरहेको छ नि, यसले कतै अमर लामासँग बिजेपी डराएको हो, के लाग्छ तपाईँ?
एकदमै हो। ए होइन, अमर लामासित त किन डराउँथ्यो र? म त अब हाइटमा पनि पुड्को छु, अलिकति बुढो पनि भएँ, कपाल पनि कालो छैन, मसित डराउँदैन कि। तर मेरो समर्थनसित चाहिँ डराएको, मलाई जुन चाहिँ समर्थन पाउँदैछु त्योसित चाहिँ उनीहरू डराएको। त्यसले गर्दाखेरि बिजेपीले हार मानेर हात उठाएछ। यो चाहिँ कुरा स्पष्ट।
अच्छा, भनेपछि तपाईँ पूर्ण निश्चित हुनुहुन्छ यो विधानसभा सिट यो खरसाङको तपाईँ बिजेपी?
एकदमै एकदमै एकदमै। आज दिनभरि तपाईँहरू हामीसितै थियो, प्राय प्राय सबै जग्गामा देख्नुभयो होला रेस्पोन्स कस्तो किसिमको एउटा वार्म एउटा किसिमको रेस्पोन्स नि। रेस्पोन्स पनि धेरै प्रकारको हुन्छ नि, तर मैले जुन किसिमको सिटोङ क्षेत्रमा मलाई जनताले एउटा माया पनि जाहेर गरे, भोट मात्रै दिन्छु होइन, उहाँहरूको स्नेह एउटा माया पनि पाएँ नि, त्यो चाहिँ ठुलो कुरो हो।
अच्छा, यसो छ नि सर, जुन बिजेपी जसले तिनवटै विधानसभा सिट, दार्जिलिङ पहाडको तिनवटै विधानसभा सिट जित्छु भनेर ठोकुवा गरिरहेको थियो होइन, त्यही बिजेपी अहिले फेरि स्वतन्त्र उम्मेदवारहरूलाई विथड्र गर्नु लगाइरहेको छ।
त्यसले गर्दाखेरि
अहिले फ्यातुलो देखिरहेको स्थिति छ नि त, यो कसरी सम्भव भयो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त उनीहरूले हेर्यो नि, अब योपालि बिजेपीको धरातल निकै खुस्केको छ। त्यो चाहिँ यस्तो हो कि मान्छेलाई धेरै दिनको लागि मूर्ख बनाएर राख्नु सक्दैन। बिजेपीले सधैँ मूर्ख बनाएर राख्ने प्रयत्न गर्यो कि, तर योपालि उनीहरू त्यो मूर्ख बनाउने उनीहरूको प्रयत्न असफल भयो। किनभने एकपछि अर्को बिजेपीले हामीलाई के दियो भन्नु त? अघि देख्नुभयो त्यहाँ माथि 285, 24 बाई 285 बुथमा त 250 जना मान्छेको, अब त्यत्रो मान्छेको नाम भोटर लिस्टबाट काटिएछ। आफ्टर एडजुडिकेसन पनि सप्लिमेन्ट्री लिस्टमा कति 104 जनाको मात्रै नाम आयो भन्दैछ। ती सबैजना त्यहाँका पुस्तौँदेखि बसेर त्यहाँनिर के अरे आफ्नो व्यवसायहरू सम्हालेर बस्ने हाम्रा यहाँका गोर्खे सन्तानहरू हुन्। राजु भाइले भने जस्तो काला काला टोपी लगाएका लामा लामा दारी भएकाहरू कोही छैनन् यहाँ। त्यहाँ जति पनि नाम काटे हाम्रै आफ्नै आँतको दाजुभाइ दिदीबहिनीहरूको भोट काटिएको छ। अनि भोट हाल्नु भन्ने त्यत्रो ठुलो एउटा मौलिक अधिकारबाट हामीलाई वञ्चित गरायो बिजेपीले। त्यो बाहेक अरू त बिजेपीले दिन्छु भन्ने चिज त एउटा पनि दिएको छैन। तर भोट हाल्ने अधिकारबाट हामीलाई वञ्चित बनाएको छ। सम्पूर्ण पहाडवासीले यो कुरा चाहिँ याद राखिराख्नुहोस्। संविधानले दिएको हामीलाई एउटा महत्त्वपूर्ण अधिकार हो, त्यो अधिकारबाट हामीलाई वञ्चित गराएका छन्। त्यसले गर्दाखेरि सबै सचेत हुनुहोस्। योपालि तिनैवटा सिटबाट पहाडमा बिजेपीलाई चाहिँ हामीले बाबाई भन्नुपर्छ।
सर, जस्तो प्रकारले केही राजनैतिक विश्लेषक आलोचकहरूले यो पनि भनिरहनु भएको छ कि यति बेला जो स्वतन्त्र उम्मेदवारहरू उठाइएको छ उहाँहरूलाई चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले बिजेपीको भोट काट्नको निम्ति प्रोक्सी उठाएको भन्ने पनि हल्ला छ सर, यसमा के भन्न चाहनुहुन्छ?
मिल्दैन, त्यो कुरो चाहिँ पटक्क मिल्दैन। आज अब म नाम भाइहरूले लिनुभयो सुमेन्द्र भाइ, सुमेन्द्र भाइको जवाब सुन्नुभयो होला नि, एउटा स्वाभिमानी भाइले अब तथ्यमाथि कुरा गरे नि। त्यसरी त राजेश जैन जो चाहिँ प्रभारी छ बिहारबाट मुङ्गेरको रहेछ होइन, उसले बोल्नु सकेन त। चारवटा लेबर कोडमाथि जवाब दियोस् राजु विष्ट भाइले। राजु विष्ट भाइलाई म फेरि पनि भन्छु, चारवटा लेबर कोडमा चाहिँ बोल्दै बोलेको छैन। त्यहाँनिर के भन्दैछ, अब सबै पर्मानेन्ट वर्कर्सहरूलाई पनि कन्ट्र्याक्चुअल बनाउने, राइट टु स्ट्राइक, अब हाम्रो त्यो अधिकार हो, श्रमिकहरूलाई एउटा के अरे हडताल गर्ने अधिकार उनीहरूको कहिलेदेखिको संविधानले पाएको अधिकार, त्यहाँबाट पनि हामीलाई वञ्चित गराउने, 8 घन्टाको बदलीमा 12 घन्टा काम गराउने, त्यो एउटा नीति भएको लेबर कोड श्रमिक कानुन बनाएको छ। अनि त्यसको विरुद्धमा सुमेन्द्र भाइले मजाले मुतोड जवाब दिएको छ। भाइलाई पनि म सलाम है, मेरो प्रतिद्वन्द्वी नै भए तापनि। त्यस कारणले बिजेपीको चाहिँ नीतिलाई चाहिँ हामीले विरोध गरेर योपालि बिजेपी तिनैवटा सिटमा हार्छ।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Royalock Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।